यहाँ हेर त, यो हाम्रो एउटा क्वेसन के छ, यो हाम्रो एउटा वर्ग समीकरण होइन। यो वर्ग समीकरणमा हामी चाहिँ यक्सको मान कसरी पत्ता लगाउने होइन। यहाँ लेख्ने सोलुसन दिने, सोलुसनमा अब चाहिँ गिभेन जे छ त्यो भइगयो। यहाँ गिभेनमा हाम्रो के छ, ax square plus bx plus c equal to 0। अब के गर्ने, यसलाई चाहिँ वर्ग पुरा जसरी हामी सिकियो नि। हेर त, यक्स स्क्वायर गुणाङ्क के छ, ए छ, त दुवैतिर के गर्ने हो, अलिकति दिमाग पुर्याएको छ, दुवैतिर एले भाग गर्दा भाग गरिदिने।
ए। एले डिभाइड गर्ने।
एले भाग गर्यो भने हाम्रो यस्तो टर्म आउँछ होइन, ax square by a plus bx by a plus c by a equal to 0।
By A.
केही कन्फ्युजन छ? छैन नि?
Zero by A चाहिँ हुँदैन।
जिरो बाई ए पनि हुन्छ। अब यो ए हाम्रो क्यान्सल हुन्छ, हाम्रो के आउँछ, x square plus b by a into x plus c by a equal to 0।
ए X square B zero।
केही कन्फ्युजन छ?
छैन।
अब यसलाई वर्ग पुरा गर्दाखेरि हाम्रो त यहाँ त प्लस छ, त प्लस छ भने पक्कै हाम्रो यो फर्मुला जान्छ, ए plus be को whole square equal to a square plus 2ab plus b square होइन।
A square whole square B square.
हेर त यहाँ ए को ठाउँमा अलरेडी हाम्रो यहाँ के आइरहेछ, यक्स आइदिरहेछ, यहाँ त प्लस टू भइदियो अनि यक्स, अब टू त त्यति राख्न मिल्दैन, के गर्ने, टूले भाग पनि गरिदिने, ठिक छ।
ठाउँमा एक्स।
बी को यहाँ त अब यो बी बाई ए छ प्लस, हेर त यो टू, हेर त टू टू क्यान्सल भयो यो बिएक्स बाई ए भइदियो होइन। अब हेर त टू ए बी भयो, बुझिरहेछ? ए यसलाई एक स्टेप लेख है, C by A equal to 0। केही कन्फ्युजन छ?
छैन।
छैन नि। अब यहाँ हेर त x square plus two x b by two a plus c by a equal to 0 लेख्न मिल्छ।
त्यो टु ए चाहिँ मुनिको इन्टु गरेको।
यो टूले यसलाई मल्टिप्लाई गरिदियो, के भने हाम्रो फर्मुला बाई वाला टू छैन नि, त्यही भएर यसलाई यतापट्टि पठाइदिएको। के कन्फ्युजन छ? अब हेर त यो हाम्रो ए छ, यो बी छ होइन। अब त्यही अनुसार यसलाई मिलायो त x square a square plus two a, b को ठाउँमा हाम्रो चाहिँ बी बाई टू ए छ प्लस, अब चाहिँ त्यो यहाँ बी स्क्वायर पनि हुन्छ नि त, यसको स्क्वायर भइदियो minus B by two a को होल स्क्वायर, बुझिरहेछौ, plus c by a equal to 0 छ।
B.
केही कन्फ्युजन छ यहाँ? अब यहाँ हेर त यो भनेको ए प्लस बी भयो, ए को ठाउँमा एक्स छ, बी को ठाउँमा कति छ, बी बाई टू ए छ, बुझिरहेको छ, यसको होल स्क्वायर भयो। के कन्फ्युजन छ? माइनस यो बी स्क्वायर भयो, हेर त टूको स्क्वायर कति हुन्छ, four, four a square plus c भयो इक्वल टु 0।
टूको square four.
के कन्फ्युजन छ? छ भने भन है सानो, तिमीले छैन नि। यो अब सबैलाई उतापट्टि लगिदिने है, यहाँ और हेर त x plus b by two a को होल स्क्वायर छ होइन। अब के गरौँ, यसलाई पुरैलाई उतापट्टि लगेपछि यहाँ त कति आउँछ, b square by four a minus c by a आउँछ, यही आउँछ नि। जुन माइनस थियो त्यो प्लस भइदियो, जुन प्लस थियो त्यो माइनस भइदियो, बुझिरहेको छौ? अब यहाँ और x plus b by two a को होल स्क्वायर इक्वल टु, यहाँ त हामी चाहिँ फोर ए एलसिएम हुन्छ होइन, यो बी भइगयो होइन, ए सरी यो स्क्वायर छ है भन्छ, के हामी मिस्टेक गरेर, ठिक छ स्क्वायर छ होइन, बुझिरहेको छौ? यो फोर ए स्क्वायर हुन्छ नि त। अब हेर त माइनस, हेर त यो त सी, यसमा हेर त यसमा यसले मल्टिप्लाई गरेर त एउटा ए गइहाल्छ होइन। सपोज यहाँ हाम्रो चाहिँ सी छ, अब यो त यहाँ त फोर छैन, फोर पनि आउँछ, अनि एउटा ए त बाँकी रहन्छ नि त, बुझिरहेको छौ? ठिक छ। हेर त यो एले यसमा हामी भाग गर्छौँ, फोर ए स्क्वायरमा चाहिँ हामी एले भाग गऱ्यो भने फोर ए आउँछ, आउँदैन? अनि माथिको सी छ भने फोर एसी, बुझ्यो? मल्टिप्लाई गर्यो सबैलाई, बाँकी र माथिको जुन छ नि सबैलाई मल्टिप्लाई। अब हेर त x plus b by two a को होल स्क्वायर इक्वल टु, हेर त यो b square by four minus four ac by four a square छ, के कन्फ्युजन छ? अब हेर त यो स्क्वायर हट्दाखेरि त यहाँ रुट चढ्ने हो होइन। और यहाँ त therefore x plus b by two a equal to, अब यहाँ के हुन्छ, प्लस माइनस रुट चढिहाल्छ, चढ्छ नि रुट, रुट चढेपछि यहाँ हाम्रो के आइदियो, b square minus four ac by four a square भयो। के कन्फ्युजन छ?
छैन।
छैन नि। ल और हेर त यक्स इक्वल टु, हेर त यो प्लस माइनस होइन, प्लस माइनस यो माथि हाम्रो रुट कति भइदियो, B square minus 4ac by तल हाम्रो कति आइरहेछ? 2a आइरहेछ। यो बाहिर त 2a निस्किन्छ नि त, बुझिरहेछ नि?
अँ अँ अँ
अब त बी बाई टूको फेरि साइड चेन्ज गर्ने, बी बाई टूको साइड चाहिँ माइनस बी बाई 2a आउँछ। के कन्फ्युजन छ? छ के छैन नि? छैन। ल, अब यसलाई हामी यहाँ यसलाई और यक्स इक्वल टु यसलाई हामी अगाडि लेखिरहेछौँ, यो छ नि, यसलाई अगाडि लेख्दा त हुन्छ। भन्नुको अर्थ minus b by 2a plus minus root under b square minus 4ac by 2, यति लेख्न मिल्छ?
त्यो अनि
यो माइनस थियो नि, यसलाई मैले अगाडि लेखेँ।
होइन, ती अगाडि नै राख्दा हुन्छ, किन पछाडि लगेको?
ए हुन्छ, त्यसले केही फरक पर्दैन, तिम्रो चाहिँ अगाडि नै राख्दा हुन्छ, ठिक छ? यही राखिदिँदा पनि हुन्थ्यो, यहाँले चाहिँ त्यो त्यहाँ दिमागमा चलेर उता लगाइदिएको क्या। अब यहाँ त देयरफोर यक्स इक्वल टु यहाँ त 2a हाम्रो एलसिएम हुन्छ, दुवैको 2a 2a छ तल।
अँ।
अब यहाँ हाम्रो के भयो? Minus b plus minus root under b square minus 4ac। बुझिरहेछौ?
अँ।
केही कन्फ्युजन छ?
छैन।
छैन नि?
अँ।
यतिको चाहिँ हाम्रो भएपछि हामी चाहिँ सूत्रको प्रयोग गरेर के गर्न सक्छौँ? कुनै समीकरणलाई सोल्भ गर्न सक्छौँ। बुझिरहेछौ भाइ?
अँ।
के कन्फ्युजन छ? अब यसमा डिपेन्ड भएर एउटा क्वेसन पनि गरौँ।
त्यो प्लस बी बाई 2a छ नि, त्यसलाई चाहिँ माइनसमा आउनुको लागि इजिकल्स टु।
होइन, यसको अब हेर त, अब यक्सको भ्यालु हामीले चाहियो। यसरी चाहिँ यक्स माइनस यदि 3 छ भने यक्स इक्वल टु हामी 3 लेख्थ्यो नि। भन्नुको अर्थ अरू नम्बरको साइड त हामी चेन्ज गर्नुपर्छ नि त। अब यसको साइड चेन्ज गर्यो भने यसको हेडलाइट के छ? प्लस छ।
प्लस
त अनि साइड चेन्ज भएपछि हेडलाइट के हुन्छ?
माइनस, मतलब एक्स is equals to गरेर चाहिँ त्यसलाई
माइनस भइहाल्छ। बुझिरहेको छ सानो? ओ गुड। केही कन्फ्युजन छ? एउटा इक्जाम्पल लिउँ न त है। इक्जाम्पलको रूपमा हेर त, यहाँ चाहिँ 2x square plus 3x plus 1 equal to यदि 0 छ भने है, यहाँ त हाम्रो ए को ठाउँमा यो आइदिरहेछ, बी को ठाउँमा यो आइदिरहेछ होइन, अनि सी त यो हो। अब यहाँ यक्सको हामी भ्यालु निकाल्यो भने के हुन्छ? माइनस बी, बी भनेको यहाँ 3 छ, ठिक छ, root plus minus root अनि बी स्क्वायर भनेको 3 को स्क्वायर माइनस 4, ए भनेको 2 छ, सी भनेको 1 छ, बाई के गर्छौँ हामी 2, 1 भनेको 2। यसरी गरेर हामी के गर्छौँ? यसको सोल्भ गर्छौँ। के कन्फ्युजन छ? गर्न सकिन्छ यस्तो आएपछि। फेरि इक्जाममा जे पनि सोध्न सक्छ है, त्यही भएर हामीले चाहिँ जीवनमा हाम्रो जस्तो सुकै परिस्थिति आउन सक्छ, त्यसको लागि हामीले के अगाडि नै रेडी भएर बस्नुपर्छ। यस्तो पनि आउन सक्छ, अगाडि पढेको पनि आउन सक्छ। यो भनेको हाम्रो सूत्र प्रयोग गरेर भइगयो होइन। त्यो अगाडिको थियो भने हामी चाहिँ वर्ग पुरा गर्यौँ। यसको हामी एउटा क्वेसन पनि गर्छौँ है। के गर्ने? यो कपी गर्ने तिमीहरू? ठिक छ, कपी गरौँ न त है। भयो, यहाँ फेरि यस्तो क्वेसन आउँछ हाम्रो चाहिँ, यसरी चाहिँ x square minus 9x plus 20 equal to 0 छ होइन। हेर त, यक्ससित यदि कुनै नम्बर यक्स स्क्वायरको कुनै गुणाङ्क छैन भने त्यससँग 1 टाँसिएको हुन्छ है, बुझ्यो? अब यहाँ त यो इक्वेसनलाई हामी के गर्ने? Ax square bx plus c equal to 0सँग के गर्ने? यसलाई तुलना गरिदिने। तुलना गर्दाखेरि हेर त, ए को ठाउँमा यसो मैले यो चाहिँ एरो दिएछौ नि, यो सी को भ्यालु हो, यो बी को भ्यालु, यो चाहिँ ए को भ्यालु। ए इक्वल टु हाम्रो 1 आइदियो, b equal to minus 9, c equal to यति आइदियो। अब सूत्र हाम्रो के थियो? Minus b plus minus root under के थियो? B square minus 4ac by के थियो? 2a थियो, यही थियो। यहाँ अब भ्यालु पुट गर है। बी त यहाँ अलरेडी माइनस, त minus into minus 9 plus minus root under minus 9 को स्क्वायर, यहाँ 4 छ, ए को भ्यालु हाम्रो कति छ? 1 छ, सी को भ्यालु 20 छ, बाई यो 2 इन्टु ए भनेको त 1 छ, बुझिरहेछौ?
1, 20, 1,
हेर त, यो माइनस माइनस प्लस भइहाल्छ, प्लस नलेखे पनि हुन्छ के। हेर त, 9 को स्क्वायर 81 हुन्छ होइन, यो 4 इन्टु 1 इन्टु 20 भनेको कति हुन्छ? 80 बाई यो 2 भयो। केही कन्फ्युजन छ यहाँ? छ तिमीहरूलाई?
छैन।
छैन नि? अब यसलाई अझ हामी नर्मली गऱ्यो भने 9 प्लस माइनस, हेर त, यो 81बाट यो 80 गयो भने 1 आउँछ, 1 बाई 2 भयो।
और x equal to हाम्रो कति आइदिरहेछ यहाँ त यो 9 9 प्लस माइनस यो 1 आउँछ बाई 2 भयो। बुझिरहेछौ? यो 1 भनेको स्क्वायर रुटबाट निस्क्यो भने 1 निस्किन्छ नि त। बुझिरहेछौ भाइ? बुझ्यो? तिमी गरिसकेको होइन? त्यसो तिमी बुझेको बुझेन रे?
त्यो रुट चाहिँ कहाँ हरायो?
अनि त
ए रुट त हाम्रो फर्मुलामा, अहिले फर्मुला हामी पढेन, यही फर्मुलै हो त।
अँ। होइन, रुट चाहिँ कहाँ हटायो, हरायो भनेको?
ए 1 छ होइन, 1 को स्क्वायर गर्दाखेरि रुट हट्दैन।
अँ। ए अँ
त्यसपछि भित्र 4 भयो भने भित्र 9 भयो, वर्ग सङ्ख्या भयो भने त रुट हटिहाल्छ।
यहाँ अरे रुट
ठिक छ। यहाँ अब हेर्दा 9 प्लस 1 आयो, यहाँ त 9 plus minus 1 by 2 आयो। अब एकचोटि के लेख्ने?
अँ।
धनात्मक चिन्ह, पोजिटिभ मान लिँदा, पोजिटिभ मान भन्दाखेरि पोजिटिभ चिन्ह लिँदा है, मान भनेको है चिन्ह, चिन्ह लिँदा लियो भने के हुन्छ? हेर्दा 9 प्लस प्लस लियो भने 2 हुन्छ, 10 बाई 2 कति आइदिन्छ? 5। बुझिरहेछौ? यहाँ हेर्दा भाइ बुझ्यो? त्यसपछि यसमा हेर है, यहाँ त एकचोटि अब के गर्ने? नेगेटिभ चिन्ह लिँदा है, नेगेटिभ चिन्ह लियो भने यक्स इक्वल टु के हुन्छ? 9 माइनस 1 बाई 2 भनेको 8 बाई 2 भनेको 4 हुन्छ। देयरफोर यक्स इक्वल टु 4 र 5 एन्सर भइदियो।
ए, यसलाई चाहिँ प्लस र माइनसबाटै गर्नुपर्ने?
हो, एकचोटि प्लस लिने, एकचोटि माइनस।
माइनस।
तिम्रो क्वेसन कति छ? अब कति नम्बरको भाइ
अब
भन,
च नम्बरको गरिदिनु, च नम्बरको।
कति नम्बर? 6 नम्बर। यहाँ हेर है, 6 नम्बर यही ठाउँ हुन्छ। हेर त 1 by x plus solution given छ 1 by x plus 1 by x minus 2 equal to 3 छ। यति छ होइन। पहिला बुझौँ त्यसपछि लेख्ने है। यहाँ हामी के गर्छौँ, यसको एलसिएम लिने है। एलसिएम भनेको x into x minus 2 यो त भयो है, बुझिरहेछ? अब केही मिलेको छैन होइन, त क्रस मल्टिप्लिकेसन गरिदिने है। माथि त 1 इन्टु x minus 2 भइदियो प्लस 1 इन्टु x भइदियो इक्वल टु हाम्रो कति छ अरे?
अँ।
3
3 छ। केही कन्फ्युजन छ? छैन। अब यहाँ हेर त माथि हाम्रो के हुन्छ, 1 ले मल्टिप्लाई गरेपछि जताको तत के हुन्छ होइन, तल मल्टिप्लाई गर्दा त x square minus 2x equal to 3।
अँ।
के कन्फ्युजन छ? छैन नि। अब हेर्नुहोस् त यसको तल केही छैन भने 1 हुन्छ, क्रस मल्टी एक स्टेप लेखाउनु त्यसपछि है।
1 छ
हेर त यो x plus x कति हुन्छ? 2x होइन, 2x minus 2 by x square minus 2x equal to 3 by 1। Plus multiply गर्नु यो इन्टु यो, यो इन्टु यो, भन्नुको अर्थ 3 into x square minus 2x equal to 1 into 2x minus 2 हुन्छ। हुन्छ यो?
सर, त्यो माइनस टू चाहिँ कहाँबाट आयो फेरि? माथि त्यो माइनस टू।
यो 2 यो त माइनस, हेर त 1 इन्टु माइनस 2 भयो भने माइनस 2 आउँछ नि त।
अँ। अनि
यो माथि हो, यो माइनस 2। अरू
त्यो क्या त मुनि छ नि, अब टु एक्स अब प्लस एक्स थियो नि माथि, अनि त्यहाँ मुनि माइनस टू लेखिरहेको छ त।
यो
होइन, त्योभन्दा मुनिको माइनस टू।
यो ए ठिक छ।
अँ।
हेर त यो एउटा यक्स र एउटा यक्स, दुईटा यक्स भयो, अनि यो माइनस 2 कहाँ जान्छ?
अँ।
यहीँ बस्छ नि, त्यही माइनस 2 हो, बाहिरको होइन, बुझ्यो?
ए, यता चाहिँ। अँ।
यहाँ हेर अब मल्टिप्लाई, यसले 3 ले यसमा के गर्ने? मल्टिप्लाई गर्ने। मल्टिप्लाई गरिसकेपछि यहीँ लेखौँ न एक स्टेप। यहाँ त यो 3x square minus 6x
3x square 6x
अँ।
plus 2x minus 2, यो उसलाई सबैलाई यतापट्टि तान्ने है।
2
तानिसकेपछि हाम्रो के हुन्छ? 3x square minus 6x minus 2x plus 2 equal to 0। भन्नुको अर्थ यो चाहिँ प्लस थियो माइनस भइहाल्छ, यो माइनस थियो प्लस भइहाल्छ, बुझ्यो?
प्लस अँ।
अब यहाँ और 3x square त यो माइनस 6 र माइनस 2 भनेको माइनस 8 भइहाल्छ, त्यो जोडिहाल्ने हो।
अँ।
यो 8x भइदियो प्लस 2 इक्वल टु 0। के कन्फ्युजन छ?
अँ।
छैन।
अब के गर्ने यसलाई? अब यस्तो फर्ममा आयो नि त हाम्रो, अब कम्पेयर गरिदिने यसलाई ax square plus bx plus c equal to 0 सँग तुलना गर्दा है, योसँग के गरिदिने? तुलना गरिदिने, बुझ्यो? अब तुलना गर्दाखेरि के हुन्छ? देयरफोर ए इक्वल टु कति हुन्छ?
Is equal to 1 होइन?
3x।
3, b equal to
त्यो तुलना गर्नेसँग पो यति
अनि c equal to C equal to 8 हुन्छ अरे।
8। A 2।
2।
C is equal
अब लेख्ने सूत्र अनुसार।
तर त्यो एक्स चाहिँ लेख्नु पर्दैन?
ए बाबा, यो यक्स यक्स आइरहेछ भने किन यक्स लेख्नु पर्यो?
ए, पर्दैन लेख्नु चाहिँ?
त्यो पर्दैन, बुझ्यो? मिल्नेलाई लेख्नु पर्दैन। अब सूत्र अनुसार हेर त, यक्स इक्वल टु हाम्रो फर्मुला के थियो? Minus b plus minus root under b square minus 4 ac by
2।
2 a थियो, होइन? भ्यालु पुट गर्दै यहाँ चाहिँ देखिन्छ त्यहाँ यो कुरा।
देखिन्छ।
हेर त, यो माइनस छ त, minus into minus 8 plus minus root under b त हाम्रो कति छ? माइनस 8 छ। माइनस 8को होल स्क्वायर माइनस 4, ए भनेको हाम्रो 3 छ, होइन? सी भनेको 2 छ। के कन्फ्युजन छ? बाई 2 इन्टु 3, बुझिरहेछौ? इक्वल टु है। हेर त, यो माइनस इन्टु माइनस प्लस भइहाल्छ। 8 प्लस माइनस 8को स्क्वायर कति हुन्छ नि? 64 हुन्छ। 64 माइनस 4 त्यही 12, 12 दुना 24 हुन्छ। 12 दुना 24 बाई 6 भयो, होइन? यसलाई हेर त, 8 प्लस माइनस, हेर त, 64बाट यो 24 गइसकेपछि 40 आउँछ कि आउँदैन? 40 बाई 6, बुझिरहेछौ? आउँछ नि यति। के कन्फ्युजन छ? 40 भनेको के? 10 into 4 plus minus, sorry, 8 plus minus यो हाम्रो 4 इन्टु 10 बाई 6। के कन्फ्युजन छ? यसलाई निकाल्न खोजिरहेको छु क्या, बुझिरहेछौ नि? यो भन्दाखेरि हाम्रो 8 प्लस माइनस, त 4 भनेको 2 बाहिर आउँछ, बाई 10 बाई 6। के कन्फ्युजन छ? अब यहाँबाट हामी 2 कमन लिन मिल्छ वा यसपछि तिमीहरू के गर्ने? प्लस चिन्ह, धनात्मक चिन्ह र ऋणात्मक चिन्ह दिने के, बुझेन? त्यो रुटलाई त्यत्तिकै छाडिदिने के।
4 इन्टु 10।
40 भनेको 4 इन्टु 10 हुँदैन? अरू।
त्यो टूको हुँदैन, टूले गर्दा।
यसले दुईटा दुई आउँछ नि, 2 इन्टु 2 भनेको 4, होइन? वा चाहिँ तिमीलाई अहिले झाउ लागिरहेछ भने, बुझ्यो, यसलाई त्यतिकै छोडिदिने, यतिकै छोडिदिने, किनभने अलिकति दिमाग चलिरहेछ भने सानो पर्दै जाने, नत्र भने यतिकैमा छोडिदिने के, बुझ्यो? अब हाम्रो तिम्रो दिमाग चल्यो भनेको यहाँबाट अब यतिसम्म पुग्यो, यहाँबाट दुई कमन हुन्छ, दुई पनि हामी कमन पनि लिइदिन्छौँ क्या। दुई कमन लिइदिएपछि 4 plus minus root under 10 by 6, दुई तिहाई छ, होइन? कति आइहाल्छ? 4 प्लस माइनस 10 बाई 3। यहाँ लेखिदिने, therefore x equal to 4 plus minus root under 10 by 3। यति एन्सर लेख्नु पुग्छ, किनभने रुटलाई निकाले पनि केही हामीले फाइदा हुनेवाला छैन यसपछि। यतिकै तिमीहरू छोडिदिने क्या, बुझ्यो? मेरो विचारमा नि आजलाई यति रहनु दिँदा हुन्छ। त्यो दुइटा छ नि, त्यसलाई भोलि गरौँ न त है, हुन्छ? भोलि अलि चाँडै त्यही टाइममा आउने, त्यसलाई म यही गरेर राखिरहेको हुन्छु, अनि त्यसपछि आएर गर्ने नि, त्यसलाई बुझाइदिन्छु, अनि अगाडि हजुर।
सर, यहाँ सुन्नु न। त्यो 2 नम्बरको छ नि, अनि त्यो हुन्छ नि, प्लस गर्दा यति अनि इन्टु गर्दा यति भनेर निकालिन्छ नि, जुन अलिक ठुल्ठुलो सङ्ख्याको, त्यस्तो चाहिँ कसरी निकालिन्छ क्या अलिक त्यही चाहिँ।